यसरी हामी जाँदैछौँ घुम्नको लागि। हामी यसरी चाहिँ भण्डाराबाट सिधै माथि हुँदै अनि कुन गाउँ हुँदै हामी चाहिँ डाइरेक्ट परेवाकोट हुनेछौँ। त्यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। हेलो गाइस, हामी चाहिँ यसरी जाँदैछौँ है।
कता?
यहाँबाट यो ट्रेनिङ खतम भइसकेपछि सिक्ने हुन्छ।
हात्ती ढाड 56 किलोमिटर, खासा ढाड 12 किलोमिटर।
यसरी गाइस हामी यहाँ देख्छौँ पहाड। यो हाम्रो गाइस हामी स्कुटीमा आएको छौँ। स्कुटीले हुनसक्छ तान्छ या तान्दैन, यो उकालो छ है गाइस, देख्नुहोस् है, तपाईँहरूले देख्नु सक्नुहुन्छ। स्कुटी चाहिँ हामी यस्तो छ, तर पनि दुईजनालाई तान्न गाह्रो छ।
तान्नु राख
स्कुटीले तानिराखेको छ,
तान्नु गाह्रो छ। यो बलियो ठाडो भेट्न चाहिँ तान्नु
तर चाहिँ स्कुटी एकदम बलियो रहेछ, तानिराखेको छ। 125 सिसीको रहेछ, 125 सिसीको रहेछ गाइज। दुईजनालाई पनि मजाले तानिराखेको अवस्था हामी देख्न सक्छौँ। देख्नुहोस् गाइज, यसरी चाहिँ
हामीलाई
ओ गाइज देख्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यो उकालोमा पनि
मजाले
मजाले तानिराखेको छ हामी दाजुभाइ। आज चाहिँ भाइटिकाको दिन हो गाइज, हामी यसरी घुम्दैछौँ भण्डारादेखि माथि हुँदै हामी परेवाकोट पुग्ने छौँ गाइज है। तपाईँहरूलाई कस्तो दृश्य छ हामी त्यहाँ तपाईँहरूलाई देखाउनेछौँ।
बाटो पनि असाध्यै राम्रो रहेछ।
बाटो पनि एकदम राम्रो छ, तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ गाइज।
भगवान्हरूले बनाएको
हेलो, यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ।
बस्ने छैन
हजुर
यता बस्ने त्यस्तोमा त म्याजिक राम्रो होला। म्याजिक
गाइज, यो पहाडहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी कति सुन्दर छ हाम्रो देश नेपालको डाँडा काँडा पहाड,
ए उहाँ मान्छे पनि मान्छे
यसरी देख्न सक्छौँ। भाइ चेपाङ मार्ग भन्छ यसैलाई।
यही बाटोलाई हो।
हजुर, यहाँबाट उस निक्लिने हो नि त, के भन्छ अरे, मलेखु।
कहाँ मलेखु मलेखु भनेको त काठमाडौँको त्यो बाटो निस्किन्छ।
अँ अँ हजुर, हो हो।
त्यही पछि गयो भने निस्किन्छ।
यो पछि पछिको यतापट्टि गयो भने बाटो चाहिँ खराब छ, बाटोहरू चाहिँ अलिक कुचो छ।
पुरै बनाइसकेको
यसरी देख्न सक्छु गाइस, चेपाङ मार्ग हो गाइस यो ठाउँ, चेपाङ मार्ग यसरी देख्न सक्छौँ।
सोध्छु है म।
ऊ त्यहाँ मान्छे आइरहेको छ।
हो, मोटरसाइकलमा आइरहेछ, त्यो पनि सोधौँ न, उनीहरू पनि घुम्नु आएको होला। हेलो दिदी, हेलो। यसरी कोही देख्दैन, सोध्नुहोस् सोध्नु त, मान्छे देख्दैन, कोही छ भने सोध्नुहोस् त। हेलो दिदी, हेलो हेलो दिदी, ए आमा, ए बाजे, यो परेवाकोट जाने बाटो कतातिरबाट होला?
हजुर, परबाट जाने तल पुग्नुपर्छ।
हजुर हजुर, अझै माथि उता पुगेर
होइन होइन, यसो कहाँ तपाईँहरू परेकोट जाने?
हामी परेवाकोट, उहाँ परेवाकोट लोथर निक्ल्यौँ भनेर कि।
तल पुग्नु, शिखर पुग्ने अनि जाने, यताबाट जाने।
कताबाट कताबाट भण्डारा?
बनाएर पर्दैन है, यहाँ बिचबाट छ कि
अँ, यताबाट जाँदैन?
छुटेको यताबाट यता घुमाएर पर्छ।
यताबाट त धेरै घुमाएर पर्छ।
ए अनि यताबाट कुन ठाउँबाट छुट्टिन्छ?
यो यताबाट त यहाँ भालपानी पुगेर छुटिन्छ।
ए यता
भलपानी गएर है। ल ल, धन्यवाद बाजी, त्यही गरेर हामीले।
ल ल ल ल,
हजुर हजुर, यता भलपानी है, भलपानीबाट है। ल ल,
भलपानी
भालपानीबाट
हजुर।
कालोपानी
अनि बाटो राम्रो छ?
होइन, यता बाटो के थाहा, म गएको छैन,
बाटो चाहिँ अब उता जानलाई चाहिँ बाटो त त्यतै हो,
थाहा छैन।
ए तपाईँले देख्नु तर भलपानीबाट छुट्टिन्छ है।
अलि पुरा
पिच छैन, भालपानीबाट छुटिन्छ होला।
ल हस् त हस् त, त्यहाँका मान्छेहरूलाई सोधे हुन्छ होला नि।
हुन्छ।
मान्छे सोध्यो भने थाहा पाइन्छ।
ल ल हस् त बाजे, ल हुन्छ।
पिच छैन अनि त्यो आफै रोड हो।
गाइज हामीलाई जानकारी थिएन, त्यस कारणले हामी सोध्दैछौँ परेवाकोट जानको लागि चाहिँ। अनि अब माथि भलपानीबाट चाहिँ जान्छ भन्नुभएको छ, त्यस कारणले हामी भलपानी जानेछौँ र त्यहाँबाट चाहिँ हामी राइट कट्छौँ। त्यहाँको मान्छेहरूलाई सोधेर चाहिँ हामी तपाईँहरूलाई फेरि त्यहाँको दृश्य देखाउनेछौँ। र यसरी हामी देख्न सक्छौँ। बाटो पूर्ण रूपमा हामीलाई जानकारी थिएन, तर पनि हामी सोध्दै सोध्दै गइराखेका छौँ। यो भलपानीबाट जान्छ या काकल डाँडाबाट जान्छ हामीलाई थाहा भएन, तर पनि हामी चलिरहेका छौँ। यसरी यो त्यहाँबाट एउटा पुल हालिदियो भए त होइन, त्यसो झन्झटै थिएन नि यार। ऊ सिधा पुल के यहाँबाट यहाँ उतार्नको लागि रङ साइडमा जाउँ है, आफ्नो साइडबाट उक्लिने प्रयास गरौँ। गाइज यो टर्निङहरूमा चाहिँ हामी रङ साइड गएर ओभरट्याक गर्ने, रङ साइडबाट जानु हुँदैन, किनभने उताबाट गाडी आयो भने अनि टकराउ हुनसक्छ। त्यस कारणले रङ साइड चाहिँ हामी जानु हुँदैन है गाइज। तपाईँहरूले पनि यो बुझ्नुहोस्, रङ साइडबाट गयो भने के हुन्छ, अनि एक्सिडेन्ट हुनसक्छ। त्यस कारणले रङ साइड चाहिँ हामी आफैले बुझ्नुपर्ने चिज हो त्यो चाहिँ। सक्छौँ।
यस्तो बाटोमा कति बच्चा आयो हेर्नु केटाहरू, सधैँ हिँड्ने भएर के त्यो बाटो सबै थाहा भएको नि त, त्यो सामान्य लागेको कि।
मजाले बाटो बनाएको छ नि। देशले बाटो नबनाएको भन्नु चाहिँ मिल्दैन कि भाइ, विकास नगरेको भन्नु मिल्दैन कि होइन, बाटोघाटोहरूमा चाहिँ कि।
गरे हो, तर यही यस्तो बाटो भएन नि, पुरै भलाना गरेर बाटो बनाउनु पर्ने ठाउँ हो।
त्यही त।
गर्नु भनेर हो।
हामी देख्न सक्छौँ यहाँ यसरी चाहिँ यतातिरको व्यक्तिहरू यसरी चाहिँ
कता तपाईँले मेन ठाउँ धेरै चाहिँ छैन। यो चाहिँ यो बाटो जतिसम्म छ त्यतिसम्म यस्तै गाउँ छ, यस्तै पातलो गाउँ, मान्छेहरू सबै छ।
यस्तै गाउँ हो। बिचमा चाहिँ
किन एकजना बाजेले हामीले सोद्धाखेरि चाहिँ भलपानीबाट चाहिँ त्यहाँबाट कट्यो भने चाहिँ कति बाटो भनेर अनि यसरी चाहिँ हामी पुग्छ भन्ने भएको थियो कि।
तपाईँले हामीलाई भन्ने मतलब उयो हामीसँग जाऊँ, उयो माथि गाउँ छ अलिक त्यो पसलमा गएर सोधौँ न।
ए ल,
हामी पनि तलैबाट हो,
हामी पनि तलै भएर क्या।
ए तलै बाटो हो तपाईँहरू पनि?
हामी घर जाउँला है कहाँ, तलै बसेर पढ्ने हामी।
ए त्यो म त होला होला। ए ल ल ल त्यहाँ गएर सोधौँ न त है।
बस्नलाई चाहिँ रमाइलो ठाउँ छ। यो देख्नु न यस्तो राम्रो चिज छ,
ल गाइस कोदो तपाईँहरूले देख्नुपर्छ, कोदो गाइस कोदो देख्न सक्छौँ।
यस्तो राम्रो ठाउँ छ।
यता पनि अति सुन्दर ठाउँ छ गाइस। ओ
परेवाकोट भनेर चाहिँ होइन,
हुन्छ, अब सोध्नेछौँ त्यहाँ अगाडि गएर। गाइस यसरी देख्न सक्छौँ सुन्दर नजर
यहाँबाट दुईवटा बाटो रहेछ, एउटा थाकलटार जाने बाटो,
ठाउँबाट। यहाँ सोधौँ, यहाँ चिसो
त्यो भाइहरूले माथि
जानु दिनुहोस् न, हामी घुम्न आएको, घुमेरै जाने नि।
थाकलटार भने फेरि कता हो फेरि थाकलटार भने? यो शक्तिखोर जाने बाटो रहेछ क्या।
थाकलटार भनेको यताबाट सोधौँ, शक्ति खोरगाड चाहिँ यताबाट निक्लिँदैन होला, उताबाट।
पछाडि कहाँ पुग्छ त यो?
हेलो गाइस, अनि यसरी चाहिँ यो हामी यस ठाउँमा आएका छौँ। यहाँ देख्न सक्छ तपाईँहरूले, यति सुन्दर ठाउँ छ, सुन्दर गाउँ। यहाँ धेरै कोदोहरू पाइन्छ, मडुवाहरू पाइन्छ। यहाँ सानोतिनो होटल पनि रहेछ। गाइस हामी यसो चिसो पिउँछौँ र यहाँबाट फेरि लाग्नेछौँ गाइस। तपाईँहरूले यसरी यहाँ आएका छौँ हामी दाजुभाइ, यसरी घुम्दै आएको। त्यस कारण यो ठाउँ चाहिँ थाकलटार भनिन्छ। थाकलटार यहाँबाट चाहिँ 5 किलोमिटर छ गाइस। हामी यहाँ सानोतिनो होटलमा चाहिँ हामी रोक्नेछौँ र कसो कताबाट जान्छ हामी सोधपुछ गर्छ गाइस।
दिदी त्यो यताको बाटो यो थाकलटार जाने भने
यसरी चाहिँ कुखुरा फारम छ यहाँ गाइस है, यहाँ देख्न सक्छौँ यसरी कुखुरा पालिएको छ।
धेरै फरक। ठाउँ मात्रै हो, यो शक्तिखोर जाने बाटो त होइन नि, थाकलटार भन्छ।
यसरी
शक्तिवर कहाँ तपाईँको त्यो पर्सा हुँदै जाने होइन?
हजुर हजुर, होइन शक्तिखोर जानको लागि त
उता सुन्नु न, हामी जान खोजेको थियो त्यो के अरे करेवा डाँडा, यता यो माथिको के परेवाकोट के
परिवार परिवार डाँडा त्यही हो।
परेवाकोट चाहिँ निक्लिनु खोजेको हो।
कहाँबाट निस्किन्छ?
थाहा भएन मलाई त कहाँबाट जाने हो।
यताबाट यता थाकलटार भयो कि कुन ठाउँबाट पनि परेवाकोट जानु मिल्छ अरे कि भन्ने सुनेर चाहिँ
म त गएको पनि छैन, डाँडा चाहिँ त्यही हो।
ऊ त्यही डाँडो हो,
छोरो।
हजुर,
त्यो डाँडोमा जानलाई कता अर्कै बाटो जानु पर्यो।
धुबिलीबाट जान्छ सानो,
हजुर कुन बाटो?
त्यो सोध्दै
धुबिलीबाट जान्छ परिवार।
यो चर्च रहेछ क्या, चर्च
ओहो कुन चर्च? खै चर्च?
ऊ चर्च देख्नु भएन।
ओहो यहीँ चर्च रहेछ।
दिदीहरू पनि क्रिस्चियन हो?
जय मसीह, सन्चै हुनुहुन्छ? हामी यसो
म चाहिँ त होइन, भान्जीहरू चाहिँ
ए भान्जीहरू,
ए जय मसीह है।
अलिक
जय मसीह है बहिनी।
चर्च रहेछ।
यसपालि बनेको छ। जानु त यो कुसुम खोला हुँदै पनि जान्छ अरे।
ए उता तलको बाटो ग्राभेल
हजुर हजुर, यहाँबाट हामीलाई चाहिँ परेवाकोट निक्लिन थालेको बहिनी, कताबाट चाहिँ यसो सहज हुन्छ? एउटा एक कोक खाने
थाकल टाढा कता हो? थाकल टाढा
खाकालटारबाट पनि पुग्छ परिकोट।
परेवाकोट पुग्छ है।
अनि त्यहाँबाट लोछर झर्न मिल्छ है।
ल धन्यवाद।
ए त्यो
हो, त्यही बाटो रहेछ ल।
हामीले यही खोजेको हो।
खोला
नेक्स्ट टाइम आउँदाखेरि चाहिँ यसरी चाहिँ यहाँ यताको व्यक्तिहरूले पनि हामीले बसौली अनुग्रह चर्चमा चाहिँ ट्रेनिङ धेरै गरेको थिए।
लाइन पनि आएको।
मनोज प्रजालाई तपाईँले चिन्नुहुन्छ? मनोज प्रजालाई पास्टर हुनुहुन्छ उहाँ।
यहाँको चाहिँ पास्टर को हो भनेर सोध्नु नि पऱ्यो।
यहाँको चाहिँ पास्टर को हुनुहुन्छ? हेटौडाको हो। ए
के हो नि नाम? ए
ए चिसो खाने भाइ?
पाउनु
ल चिसो एक बोतल चिसो दिनुहोस्। ड्यु दिने कि ड्यु लिने कि कोक लिने?
जुन खाने हुन्छ।
कोक दिनुहोस्, हामी 1 लिटर कोक दिनुहोस्, हामी दिन्छौँ है।
टाँस्या हो यो सार्न मिल्छ मिल्दैन?
मिल्छ,
ल सार, अलिक शीतलमा बस्छु यता।
यता भित्र
ए भित्र पनि रहेछ ठाउँ त। दाइ के हो नि भित्र बस्ने हो कि बाहिर?
भित्रै बसौँ, भित्रै केही भएर बस्नु पर्दैन।
गर्मी भएको छ तपाईँहरूलाई?
शीत गर्मी त गर्मी नै भएछ।
यता बस्नु त, उता उता
अलिअलि गऱ्यो भयो। यतातिर त घाँस पनि किन्न पर्दैन होला है।
पर्छ।
यो पैसा तिरेको ल्याउने हो।
सानो 1 लिटर दिनुहोस् न है।
सबैले तिर्न पाउँदैन, कमाउँछ, रोली तिर्ने हो।
ए यतातिर चाहिँ सबै के जातहरू बस्नुहुन्छ? जम्मै प्रजाहरू हो कि अरू अरू हो कि?
हामी तामाङ हो, हामी सब तामाङ छ।
ए तपाईँहरू त
यो तल्लो गाउँमा चाहिँ, यो तल्लो गाउँ भन्नु घटना गाउँमा चाहिँ प्रजाहरू
तामाङ प्रजाहरू सबै मिलेको है।
हामी तामाङ मात्र हो यहाँ चाहिँ।
यो एरियामा चाहिँ जम्मै तामाङ मात्र हुनुहुन्छ।
सबै तामाङ मात्र।
स्प्राइट खाने कोक दाइ?
ठिकै छ।
कोक खानु ल? स्प्राइट खाने कि कोक? ल स्प्राइट ल्याइदिनु।
के त्यो माला लगाइदिएको हो?